जय नेपाल। म प्रहरी सहायक निरीक्षक अभय लामा, सशस्त्र प्रहरी गण नम्बर 1 नक्साल दरबन्दी भई हाल प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखामा चाहिँ विगत लगभग 16-17 महिनादेखि कार्यरत रहेको छु। आजको यस प्रेजेन्टेसन कार्यक्रममा, प्रेजेन्टेसन प्रस्तुतिकरण कार्यक्रममा चाहिँ मेरो प्रस्तुतिकरणको विषय रहेको छ नेपालको ट्राफिक समस्या र सवारी दुर्घटना कस्तो समस्या हो र यसलाई न्यूनीकरण गर्न के के गर्नुपर्छ, के के गर्न सकिन्छ भन्नेमा म आफ्नो प्रस्तुतिकरण प्रस्तुत गर्न गइरहेको छु। ट्राफिक भन्नाले सडकमा आवत जावत गर्ने मानिस लगायत यान्त्रिक शक्तिबाट चल्ने सम्पूर्ण सवारी साधन पर्छन्। अब नेपालमा ट्राफिक समस्या भन्नाले चाहिँ अब ट्राफिक समस्या चाहिँ कस्तो छ भने त एकदमै तपाईँ हामी सबैले देखेकै छौँ, ट्राफिक समस्याले एकदमै विकराल रूप लिइरहेको छ। अझ भनौँ सहरी क्षेत्रमा त ट्राफिक जामको कारणले हामी पुग्न चाहेको ठाउँमा समयमा पुग्न सक्दैनौँ, समयमा जान सक्दैनौँ, भनेको समयमा लिन सक्दैनौँ, आफ्नो समयलाई सदुपयोग गर्न सक्दैनौँ। हामी कुनै ठाउँमा 10 बजे पुग्नु छ भने हामी 8 बजे नै तयार भएर हिँड्नुपर्छ। हाम्रो समय एकदमै खेर गइरहेको छ। त्यस्तै सवारी दुर्घटना चाहिँ अब सवारी दुर्घटनाले चाहिँ अब एकदमै कस्तो समस्या भन्नु चाहिँ यो एकदम ठुलो जटिल समस्या हो। सवारी दुर्घटनाले मान्छेको ज्यान जान सक्छ, ज्यान जान्छ, गइरहेको छ। हाम्रो नेपालमा भन्ने हो भने त वार्षिक वर्षौँ वार्षिक रूपमा चाहिँ अब सयौँ मान्छेहरूको ज्यान गइरहेको छ। अब मान्छेहरू घाइते भइरहेका छन्, मान्छेहरूले अपाङ्गता बेहोर्नु परिरहेको छ, आफ्नो मान्छे गुमाउनु परिरहेको छ। यस्तो समस्या चाहिँ एकदमै ठुलो समस्या छ। यसलाई समाधान गर्नको लागि चाहिँ अब नेपाल सरकारले यातायात व्यवस्था तथा सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई चाहिँ नियमन गरेको छ। यातायात व्यवस्था ऐन 2049 ल्याएर चाहिँ यातायात व्यवस्था ऐनलाई चाहिँ ल्याएर नेपाल सरकारले चाहिँ यसलाई इम्प्लिमेन्टेसनमा राखेको छ। यस्तो यस्तो काम गर्नुहोस्, यस्तो काम नगर्नुहोस् भनेर चाहिँ हामीलाई त्यो गरेको छ। यातायात व्यवस्था ऐनले विभिन्न यातायात निरीक्षक तथा नेपाल प्रहरीलाई पनि अधिकार दिएर यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर ऐनको रूपमा चाहिँ हामीलाई अधिकार दिएको छ। अब यसलाई सवारी दुर्घटनालाई न्यूनीकरण गर्नको लागि चाहिँ अब फर्स्ट अफ अल त हामीले जनतामाझ कार्यक्रम गरेर जनतालाई जनचेतनामूलक कार्यक्रम गर्नु जरुरी छ। र अर्को कुरा हामीसँग एकदमै इन्फ्रास्ट्रक्चरको कमी पनि कमी छ, भौतिक साधनहरूको कमी छ, भौतिक पूर्वाधारहरूको कमी छ। सडक भने जस्तो राम्रोसँग निर्माण गर्न सकिएको छैन, सडकमा खाल्डाखुल्टीहरू बढी छन्, भने जतिको सडक विस्तार गर्न सकिएको छैन, सडकमा ट्राफिक लाइट्सहरूलाई व्यवस्थापन गरेर राख्न सकिएको छैन। र नियमनको हिसाबमा पनि अब लाइसेन्स प्रदान गर्ने, सवारी यातायात चाहिँ अब कस्तो खालको सवारी यातायात चलाउने, अब सवारी यातायात चलाउँदाखेरि चाहिँ अब 20 वर्ष 30 वर्ष पुराना सवारी साधनहरूलाई कसरी चाहिँ हटाउँदै लैजाने र कसरी हटाउँदै लैजाने, कसरी हटाउने, यसलाई नियमन गर्नलाई चाहिँ निरीक्षकहरू तोकेर चाहिँ अब यसलाई नियमन गर्ने निकायहरू तोकेर यसलाई कम गराउन एकदमै जरुरी छ। र अब हामीले अब सरकारी निकायबाट हुने अनुगमनहरूलाई चाहिँ एकदमै स्ट्रिक्टली चाहिँ गर्नु जरुरी छ। स्ट्रिक्टली गर्ने भन्ने मानेमा अब आफ्नो मान्छे हेर्ने अथवा कोही नभएको मान्छेलाई चाहिँ एकदमै कारवाही गर्ने तर अरूलाई चाहिँ कारवाही नगर्ने भन्ने तरिकाले गर्नु भएन। अब यसमा मुख्य भूमिका चाहिँ नेपाल प्रहरीको रहन्छ। नेपाल प्रहरीले आफ्नो ट्राफिक प्रहरी चाहिँ राखेर अहिलेसम्म ट्राफिक प्रहरीले सकेसम्म राम्रो तरिकाले गरिरहेको त छ छन त, त्यसलाई पनि अझै सुधार गर्दै अझै सुधार गरेर कतिसम्म लैजान सक्छौँ भन्ने कुरामा चाहिँ यसलाई लैजानु जरुरी छ भन्दै म आफ्नो प्रस्तुतिको विषय यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।